कार्यक्रमका प्रायोजक।
Himalayan Online Service, your gateway to the information superhighway.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Vimto, seriously mixed up fruit.
नमस्कार, कार्यक्रम डायल हन्ड्रेडमा स्वागत छ। आजको कार्यक्रम डायल हन्ड्रेडमा हामी काठमाडौँको ट्राफिक व्यवस्थापन र त्यसमा पनि विशेष गरेर पछिल्लो समय प्रयोगमा ल्याइएको लेन अनुशासन र आरक्षित सिटको सम्बन्धमा हामी छलफल गर्नेछौँ। त्यस सँगसँगै ट्राफिक व्यवस्थापनका विषयमा आउने विभिन्न पाटाका बारेमा पनि छलफल गर्नेछौँ। मैले आज स्टुडियोमा यी विषयमा छलफल गर्नका निम्ति महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डिआइजी केशव अधिकारीलाई मैले निम्त्याएको छु। डिआई सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डिआई साहब, वास्तवमा काठमाडौँमा अहिले ठाउँ ठाउँमा हेर्ने हो भने त वास्तवमा बाटोहरू वास्तवमा फराकिलो नै बनाएको छ होइन, सफा पनि जस्तो देखिन्छ, तर कुनै ठाउँमा हेर्दाखेरि फेरि त्यस्तै भद्रगोल बिजोग पनि छ होइन। यी सबैलाई सन्तुलन मिलाएर ट्राफिक व्यवस्थापन गर्न चुनौती त छँदैछ होला। विगतको तुलनामा अहिले सहज या असहज के छ?
होइन, डेफिनेटली अब तपाईँको केही समय अगाडिको तुलनामा अहिले त सडक पनि फराकिलो भएको हिसाबले ट्राफिक व्यवस्थापन मिलाउन सजिलो त भएको छ। दण्डजीले अघि एउटा शब्द चाहिँ नि उच्चारण भयो नि यहाँबाट, सडक सफा भयो, राम्रो देखियो, डेफिनेटली हो, तर सडक प्रयोगकर्ताहरूको मानसिकता सफा हुन सकेन। त्यो चाहिँ नि धरातलीय यथार्थ हो। किनभने हामी सबैलाई चाहिँ तपाईँको गन्तव्यमा हामी पुग्न चाहिँ हतार चाहिँ नि गरेको अवस्था चाहिँ नि छ। सडकमा सबैलाई हतार हुन्छ, हामीमा धैर्यता शून्य छ। कसरी हुन्छ त्यो लेन मिचेर अगाडि तपाईँको लाइनमा बसिरहेका व्यक्तिहरूलाई उछिनेर जान पाए गर्व गर्छौँ। त्यो प्रवृत्ति जबसम्म हाबी रहन्छ, सडक जतिसुकै सफा भए तापनि तपाईँको ट्राफिक व्यवस्थापन सफा हुन सक्दैन।
यो ट्राफिक हुन त काठमाडौँको सहर एउटा सडक अलिकति ठाउँ ठाउँमा जुन ठाउँहरूमा जो सार्कका कारणले पनि सफा देखियो होइन, केही कारण केही ठाउँमा तपाईँले यो सार्कको अगाडि नै मात्रै त्यो डिभाइडरहरू पनि होइन यहाँ सबैको समन्वयमा हटाइयो, त्यसै कारणले पनि सफा देखियो हुन सक्ला होइन। तर डिभाइडर जसरी यहाँले हटाउनु भयो नि, यो डिभाइडर हटाउँदाखेरि जुन खालको एउटा अहिले जुन खालको तपाईँहरूले ट्राफिक व्यवस्थापनको लागि लेन अनुशासन कायम गर्नको लागि पहिला डिभाइडर थियो, अहिले छैन, र यसले यो गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो मान्छेहरूले साँच्चै लेन अनुशासन पालन गरेको पाउनु भएको छ के छ?
तपाईँले निकै सान्दर्भिक कुरा चाहिँ ल्याउनु भयो। भारतीय प्राइम मिनिस्टर पहिलोचोटि नेपालमा आउँदा उहाँको भ्रमणको बेला सडक सुरक्षालाई दृष्टिगत गरेर हामीहरूले डिभाइडर चाहिँ हटायौँ होइन। उहाँको मुभमेन्ट हुने जुन जुन ठाउँ हो त्यो ठाउँहरूका मा रहेका डिभाइडरहरू सडकबाट हटायौँ। सुन्दर पनि भयो सडक होइन, अनि सफा पनि भयो र डिभाइडरमा ठोकिएर हुने दुर्घटना पनि न्यून भयो। अब केही समय त यसले हामीलाई पनि अलिकति राहत भएको जस्तो चाहिँ नि महसुस भयो, तर पछि चाहिँ नि सडक प्रयोगकर्ताहरूमा अनुशासनहीनता चाहिँ नि बढ्यो। डिभाइडर नभएपछि युटर्न, बिचैबाट युटर्न गरेर हिँडिने अथवा लेनमा बसिरहेका अनुशासित सडक प्रयोगकर्ताहरूलाई उछिनेर गएर चाहिँ नि अगाडि चोकमा गएर चाहिँ गाँठो पारिदिने, बाटो जाम गरिदिने, यो प्रवृत्ति चाहिँ नि वात्तै बढ्यो। अब त्यसपछि तपाईँको सार्क शिखर सम्मेलन आयो होइन। सार्क शिखर सम्मेलनको बेला करिब करिब 90% चाहिँ नि डिभाइडर हटाउनु पर्ने अवस्था पनि आयो। सडक सुरक्षालाई ध्यानमा राखेर हटायौँ पनि, सुन्दर पनि देखियो होइन। तर अब सबै ठाउँमा हटाइसकेपछि पहिलोचोटि भारतीय पीएम आउँदा केही ठाउँको मात्रै हट्यो, हामीलाई व्यवस्थापन गर्न त्यति गाह्रो भएन। तर अब 18 जना भिभिआइपीको एकैचोटि मुभमेन्ट हुँदाखेरि सम्पूर्ण डिभाइडर हटाएपछि त हामीलाई साह्रै नै धौधौ पर्यो। अब तपाईँको अनि अनुशासन नमान्ने सडकमा मिचेर हिँडिने त्यो प्रवृत्ति चाहिँ नि झाँगिएपछि हामीहरूले चाहिँ नि महानगरीय आयुक्त कार्यालयसँगको सहयोगमा हामीले केही जनशक्ति चाहिँ नि माग गरेर तपाईँको लेन अनुशासनको कारवाहीलाई अहिले हामीले बढाइरहेको चाहिँ अवस्था छ।
त्यो डिभाइडरहरू त धेरै भनौँ खर्च गरेर बनाइएको थियो है, त्यो आवश्यकतालाई नै बनाइएको थियो होला।
हजुर,
त्यो डिभाइडरहरू त कहाँ राख्नु भएको छ, त्यो पछि चाहिएला नि फेरि।
तर हेर्नुहोस् है, त्यो बनाइयो होइन, तर सुरक्षालाई दृष्टिगत गरेर बनाइनु पर्ने हो है। अब त्यस्तो खालको अब तपाईँ हेर्नुहोस् न, करिब करिब 3 फिट 4 फिट बाटो एउटै डिभाइडरले ओगटिदिने होइन। अब हामीहरू धेरैजना विदेशमा त गएका छौँ नि, हेरेका पनि छौँ नि होइन। थोरै लगानीमा पनि त डिभाइडर चाहिँ नि बन्न सक्छ नि सुरक्षित होइन। त्यसले गर्दा ती डिभाइडरहरू चाहिँ अहिले छन्, हामीसँगै छन्, सुरक्षित छन्। तर अब राख्न सक्ने ती डिभाइडरलाई अवस्था म त देख्दिनँ, किनभने सडक पनि तपाईँको कुरूप हुन्छ, दुर्घटनाको सम्भावना पनि ज्यूका त्यों रहन्छ होइन। अब साना साना डिभाइडरहरू सडकमा सुन्दर देखिने किसिमका डिभाइडरहरू चाहिँ आवश्यक पर्छ। अब त्यसले गर्दा त्यतातिर चाहिँ सोचाइ चाहिँ हुनुपर्छ। अब
जस्तो अहिले हामीले यो लेन अनुशासनको कुरा गर्दाखेरि अहिले काठमाडौँको मुख्य मुख्य ठाउँहरूमा त यो अनुशासन पालन गराउनको लागि नै यहाँलाई सहज होला, किनकि त्यहाँनिर चाहिँ होइन यो जुन के रेखाहरू कोर्ने इत्यादि सबै कुराहरू पूर्वाधारहरू सामान्य रूपमा भएको होला।
हजुर,
तर सबै ठाउँमा यो सम्भव छ कि काठमाडौँ उपत्यकामा सबै त्यो खालको भौतिक संरचना त बनेको छैन?
छैन दण्डजी, त्यही भएर हामीले एउटा निर्देशिका बनाएका छौँ होइन। सडक अनुशासनमा नबस्ने, लेन अनुशासन मिच्ने चालकहरूलाई हामीले 1 घन्टे प्रशिक्षण दिने कार्यक्रम चाहिँ ल्याएका छौँ। जरिवाना त हुन्छ नै, र उहाँको डकुमेन्टहरू हामी नियन्त्रणमा लिन्छौँ र अर्को दिन उहाँलाई 1 घन्टे प्रशिक्षणमा चाहिँ सहभागी गराउँछौँ। म जानकारी दिउँ यहाँलाई, अहिलेसम्म हिजोको दिनसम्म 17,000 यो तपाईँको असोज, मध्य असोजबाट सुरु गरेको यो कारवाही यति छोटो समयमा 17,000 सवारी चालकहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ र त्यसमा पनि 14,000 व्यक्तिहरू आएर प्रशिक्षण कार्यक्रम लिनुभएको छ। उहाँहरू आफैले पनि हामी लाभान्वित भएको भन्ने पृष्ठपोषण दिनुभएको छ होइन, र सघाउनु पनि भएको अवस्था छ। यसलाई हामीले अझ कडाइका साथ चाहिँ लिएर जान्छौँ। चाहे जुनसुकै व्यक्तिहरू पनि हाम्रो कारवाहीमा दायरामा आएका व्यक्तिहरूलाई हामीले उन्मुक्ति चाहिँ नि दिँदैनौँ, पहिलो कुरो। दोस्रो कुरो, अब यो सबै क्षेत्रलाई तपाईँकोमा हामीले अहिले मानव ढालको रूपमा बीचबीचमा हामीले ट्राफिक र सिभिल पुलिसको सहयोग लिएर हामीले यो अनुशासित बनाउने एउटा अभियान चाहिँ सुरु गरेका छौँ। तपाईँले भने जस्तो सम्भव चाहिँ नि छैन। तपाईँ सडकमा कहाँ कहाँ राख्नुहुन्छ? डिभाइडरको ठाउँमा मान्छेलाई डिभाइडर बनाएर उभ्याउन त सकिँदैन। तर हाम्रो यो के भन्दाखेरि परीक्षणको रूपमा व्यक्तिहरूलाई एउटा अनुशासनमा ल्याउनको लागि तपाईँको के भन्ने यसलाई एउटा चाहिँ अवेरनेसको रूपमा चाहिँ नि हामीले यो अभियानलाई लिएका छौँ। तर यो तपाईँको लामो समयसम्म त मान्छेलाई तपाईँ डिभाइडरको रूपमा चाहिँ नि सडकमा राख्न सुरक्षाको दृष्टिकोणले पनि उपयुक्त चाहिँ नि हुँदैन।
जस्तो मैले अघि भन्न जान्न खोजेको छु, जस्तो भौतिक पूर्वाधार छैन, तपाईँहरू चाहिँ लेन अनुशासन पालन गराउन खोजिराख्नु भएको छ होइन, जो सडकमा खटिने ट्राफिक छ उसलाई वास्तवमा हम्मी हम्मी नै देखिन्छ क्या।
हजुर,
जस्तो यसो नगर उसो नगर भन्दाखेरि उल्टै चाहिँ एउटा सडक सेवा प्रयोगकर्ताहरूले चाहिँ होइन उनीहरूले चाहिँ त्यसलाई चाहिँ विरोध गरिरहेको देखिन्छ होइन।
एकदम एकदम
ठाउँ ठाउँमा चाहिँ हेर्दाखेरि अब अलिकति अव्यवस्थित पनि छ। जस्तो यहाँबाट नजाऊ भन्दाखेरि त्यसको विकल्प दिने ठाउँहरू पनि छैन।
एक्ज्याक्टली हो,
तपाईँ यहाँबाट युटर्न नगर भन्नुहुन्छ, तर युटर्न गर्ने ठाउँ कहाँ छ भनेर भन्यो भने देखाउने ठाउँ पनि छैन होइन।
सही कुरा ल्याउनु हो। तपाईँको प्राविधिक रूपले केही ठाउँमा हामीहरू चुकेका छौँ होइन। अब ट्राफिक प्रहरी त तपाईँको के भन्छु भने म, हामीहरू टेक्निसियन त होइन होइन, प्राविधिक कर्मचारी त होइन होइन। टेक्नोलोजी भन्नाले सडकका त्यहाँ पूर्वाधारहरूको सम्बन्धमा हामीसँग ज्ञान त हुन्छ, तर पनि त्यसको त्यो रोड इन्जिनियरिङमा हामी प्रत्यक्ष रूपले संलग्न त हुँदैनौँ। तर केही कुराहरू यहाँ तपाईँको उजागर गर्नु चाहिँ नि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब सडक सुरक्षाको दृष्टिकोणले, ट्राफिक व्यवस्थापनको दृष्टिकोणले ट्राफिकमाथि धेरै चाहिँ नि आरोपहरू लाग्ने गर्छ। उच्च पदस्थ व्यक्तिहरूले यहाँ किन ट्राफिक जाम छ, वा कालीमाटी र तपाईँको कुलेश्वर टेकुको लाइन किन साँझ र बिहानको बेलामा तपाईँको पिक आवरको बेलामा जाम हुन्छ भनेर सोध्नुहुन्छ। मलाई पनि बडा यस्ता प्रश्नहरू तेर्सिँदाखेरि दुःख लाग्छ। किनभने दण्डजीलाई म भनौँ, अहिले त्यही टेकु, त्यही त्रिपुरेश्वर, त्यही थापाथलीको बाटो हुँदै नेपाल अधिराज्यबाट बाहिरिने सवारी साधनहरू एउटा बाटो मात्रै प्रयोग चाहिँ नि गर्ने अवस्था छ। त्यही टेकुको बाटो भएर कि कुलेश्वर हुँदै बल्खु जानु पर्यो कि तपाईँको सोल्टी मोड हुँदै तपाईँको कलङ्की चाहिँ जानु पर्यो, एउटै बाटो छ। विकल्प खोइ हामीले सोचेको हैन। यत्रो लाखौंको संख्यामा सवारीहरू एउटै बाटोबाट भएर काठमाडौँ बाहिरिन्छन् र भित्रिन्छन्। यो अवस्थामा ट्राफिक जाम नभएर के होला? एउटा कुरो यो छ। अर्को कुरो चाहिँ हेर्नुहोस् त, अघि तपाईँले पूर्वाधारको कुरो ल्याउनु भयो, हामी कति कमजोर छौँ हैन। अब पनि ध्यान नदिने हो भने आउने 5-7 वर्षमा काठमाडौँ उपत्यकाको ट्राफिकको अवस्था हामी आकलन पनि गर्न सक्दैनौँ। सडक सञ्जाल काठमाडौँ भ्यालीमा 20 वर्षको दौरानमा 20% मात्रै बढेको छ भने सवारी साधन हेर्नुहोस् त 865% वृद्धि भएको छ। जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने यो चाहिँ अन्तरालमा 20 वर्षको अन्तरालमा 127% जनसङ्ख्या वृद्धि भएको छ भने ट्राफिक हेर्नुहोस् 73% मात्र वृद्धि भएको छ। के अब पनि म्यानुअली काम गर्ने अवस्था छ? अब त ट्राफिक त तपाईँको दिउँसोको बेला पिक आवरको बेलामा सडकमा हराउँछ, खोइ बुझेको? खालि ट्राफिकलाई आरोप लाएर मात्रै हुन्छ? पूर्वाधार चाहिँ नि नदिने। अब सडकमा हामी उच्च पदस्थ हामीहरू व्यक्तिहरू, व्यापारीहरू, विभिन्न वर्ग समाजका व्यक्तिहरू हामी धेरैजना विदेश गएका छौँ। उहाँहरूले विभिन्न आर्टिकलमा पनि लेख्नुहुन्छ, विभिन्न चाहिँ नि तपाईँको सभा गोष्ठीहरूमा बोल्नुहुन्छ, विदेशमा त ट्राफिकै देखिँदैन, कस्तो राम्रो व्यवस्थापन छ भनेर। विदेशको कुरो चाहिँ सान्दर्भिक छ। यहाँ विदेशमा गरे जस्तै त्यति नगरे पनि 50% पूर्वाधार मात्रै चाहिँ नि तपाईँको सिर्जना गरिदिने हो भने अहिलेको जाम तपाईँको 60%ले चाहिँ नि कम हुन्छ। अब नसोच्ने हामी खालि ट्राफिक प्रहरी जो चाहिँ नि म्यानुअल यत्रो एयर क्वालिटी यति बिग्रेको अवस्थामा तपाईँको 16 घन्टा ट्राफिक चाहिँ बाटोमा उभिरहेछ। एउटा सर्वसाधारण चाहिँ नि 2 घन्टा बाटोमा चाहिँ नि उभिएर चाहिँ नि हेरिदिनु भयो भने ट्राफिकको पीडा चाहिँ नि बुझ्न सकिन्छ। अब पनि ट्राफिकलाई मात्रै आरोप लाउने होइन, त्यसले गर्दा पूर्वाधार पनि त दिनु पर्यो। मेन पावर चाहिँ नि तपाईँको 73% वृद्धि हुने, म्यानुअली काम गर्नुपर्ने अवस्था, सवारी साधन 865% वृद्धि हुने, सडक सञ्जाल चाहिँ नि 20% वृद्धि हुने, यो कहाली लाग्दो अवस्थालाई अब सम्बोधन गर्ने कि नगर्ने सवाल चाहिँ यही छ।
तर तपाईँले डिआई साहब, तपाईँले यी कुराहरू राखिराख्दा नि, जस्तो तपाईँले त बारम्बार लेखहरू मार्फत पनि भनिरहनु भएको हुन्छ, धेरै धेरै तपाईँले अभिव्यक्त पनि गरिराख्नु भएको छ, सुधारका लागि यो कुरा गर्न सकिन्छ, यो गर्न सकिन्छ होइन, सार्वजनिक सञ्चार माध्यमहरूमा यहाँले आफ्नो कुराहरू राखिराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम।
तर ती कुराहरूको सम्बोधन सम्भवतः अहिलेसम्म कहिले पनि भएको छैन। विगतमा पनि तपाईँ जस्तै ट्राफिक प्रमुख हुनुहुनेहरूले यसरी नै कुराहरू राख्नुहुन्थ्यो होइन। कहिले होला त अब जस्तो कि यही भयावह अवस्थामै हामी सधैँ सधैँ रहने हो त भन्ने
मभन्दा हजुर दण्डजी, मभन्दा पहिलाको ट्राफिक चिफ साहबहरूबाट पनि धेरै यो योजनाहरू गएको छ सम्बन्धित निकायमा। म आइसकेँ होइन, म आएको पनि लामो समय भयो, मैले पनि कति योजनाहरू पेस गरेको छु, विभिन्न फोरमहरूमा बोल्छु पनि है। अब अस्ति मात्रै, अब फेरि यो विदेशकै चाहिँ नि उदाहरण आउँछ, अस्ति मात्रै छिमेकी देश तपाईँको बेजिङ गएको थिएँ म अफिसियल टुरमा। अब 300-400 किलोमिटरसम्म हिँड्दा पनि कतै पनि एउटा सवारी साधन रोक्नुपर्ने अवस्था छैन। किन थाहा छ? तपाईँको इन्टरसेक्सनहरूमा होइन, क्रसिङहरूमा आउने सवारी साधनको लागि तपाईँको ओभरहेड ब्रिज छ, कहीँ पनि सवारी साधन रोक्नै पर्दैन। हाम्रो हेर्नुहोस् त, हाम्रो त्यो अवस्थाको कल्पना मैले गर्न खोजे होइन, तर केही ठाउँहरूमा जुन चाहिँ नि सम्बन्धित निकायहरूले पनि योजनामा चाहिँ त्यो राखेको छ। बानेश्वरको तपाईँको आकाशे पुल होइन, विभिन्न ठाउँ ठाउँका कालीमाटीको, तपाईँको यो महाराजगञ्जको होइन, चाबेलको गौशाला, विभिन्न ठाउँका जुन पिक आवरको बेला एकदमै रस हुन्छ, व्यक्तिहरूको पनि बाक्लो चाहिँ उपस्थिति हुन्छ, गाडीहरूको सङ्ख्या पनि त्यत्तिको हुन्छ। यी ठाउँमा आकाशे पुल चाहिँ अब नबनाउने। अब विद्युत प्राधिकरण अगाडि हेर्नुहोस्, हिजोका दिनसम्म सवारी साधन रोकिन्थ्यो, त्यहाँ व्यक्तिले बाटो चाहिँ नि क्रस गर्दा रोकिन्थ्यो, जाम हुन्थ्यो। हेर्नुहोस्, एउटा त्यति सानो आकाशे पुल आउने बित्तिकै त्यहाँ एउटा गाडी पनि त्यहाँ रोकिन्न। अब त यसमा चाहिँ नि अलिकति तदारुकताका साथ काम चाहिँ नि गर्नुपर्ने चाहिँ अवस्था छ। हुन त प्लानिङमा छ भन्ने मैले सुनेको छु होइन, तर अब त्यसलाई कार्यान्वयनमा ल्याउन चाहिँ नि विलम्ब गर्न चाहिँ हुँदैन। अब
जस्तो यहाँले भन्नुभएको छ, हामीले विदेशतिर सामान्य हेर्दाखेरि कहीँ पनि ट्राफिक प्रहरी देखिन्न, सामान्यतः सबै प्रविधिले काम गरेको देखिन्छ होइन।
देखिँदैन, प्रविधिले काम गरेको छ।
एउटा हामीलाई पनि लाग्छ नेपालमा पनि यस्तै भइदिए हुन्थ्यो, सामान्यतः यहाँलाई पनि र यहाँले हेर्दा पनि र यहाँका तालुक अड्डाका जुन प्रमुखहरूले पनि यहाँलाई त्यसै भन्नुहोला, ट्राफिक व्यवस्थामा त्यस्तै गर्न सकिन्न, किन गर्न सकिन्न होइन भनेर त भन्लान्, तर त्यो प्रवृत्ति हामीसँग छैन।
हजुर, छैन,
तथापि हाम्रो सडक यस्ता छन् जहाँ गाईबस्तु पनि हिँड्छन्, मान्छे पनि हिँड्छन्, साइकल पनि हिँड्छन्, ट्रक पनि हिँड्छन् होइन, मालवाहक सामान हिँड्छन्, यात्रावाहक के अरे यातायात साधन पनि हिँड्छ, सबै हिँड्ने भएका कारणले गर्दा पनि वास्तवमा व्यवस्थापन साँच्चै चुनौतीपूर्णै छ। तर यो हुँदाहुँदै पनि हाम्रो जनस्तरमा एउटा चेतना चाहिँ छ नि,
एकदम हजुर
यो चेतना स्तर कसले उकास दिने, यो कसको भूमिका हो भन्ने कुरा पनि अलिकति छलफल गर्नु जस्तो लाग्यो।
हो, एकदम एकदम राम्रो कुरो ल्याउनु भयो। अहिले तपाईँको मसँग डेटा छ, मैले अध्ययन गरेको छु, एक महिना लगाएर अध्ययन मैले गरेको छु। अहिले सवारी उल्लङ्घन गर्ने, काठमाडौँ भ्यालीमा सवारी उल्लङ्घन गर्ने 95% व्यक्तिहरू शिक्षित छन्। अशिक्षित बिचरा जसले दुई अक्षर के अरे नबुझेका होइन, पढ्न नसकेका त्यस्ता व्यक्तिहरू यो नियम उल्लङ्घनमा एकदमै कम छन्, न्यून छन् एकदमै
तिनीहरूले बरु नजानेर गरे हुनसक्छ होइन, मान्न सक्यो नि
हो। यहाँ त जानी जानी PhD गरेका डाक्टर साहबहरू होइन, विभिन्न चाहिँ नि शैक्षिक संस्थाबाट हजुर विभिन्न व्यक्तिहरू होइन, जे होस् न तपाईँको शिक्षित व्यक्तिहरूबाट ट्राफिक नियम उल्लङ्घन हुन्छ 95%।
माननीयजीहरू होइन।
के उहाँहरूलाई थाहा छैन होला ओभर स्पिड गरेर गयो भने दुर्घटना हुन सक्छ, मैले उछिनेर गएँ भने बरु क्युमा लागेर गएँ भने बरु चाँडो जान सकिएला, मैले उछिनेर अगाडि चोकमा गुजुल्टो परे भने ट्राफिक जाम हुन्छ भन्ने थाहा छैन होला र? थोरै सबै छ, तर उहाँहरू नै ट्राफिक नियम चाहिँ नि मिच्नेमा चाहिँ नि अग्रपन्थीमा रहेको विश्लेषणबाट चाहिँ नि देखिएको छ, अनुसन्धानबाट। त्यसले गर्दा ट्राफिकले त हेर्नुहोस्, अस्ति एक वर्ष अगाडि पनि एउटा ठुलो, यहाँलाई पनि जानकारी होला, 3 दिने सडक सुरक्षा होइन, रोड सेफ्टी एक्जिबिसन हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। अहिले पनि कति कार्यक्रमहरू चाहिँ लन्च हुँदैछ हेर्नुहोस्। अहिले पनि अब आउँदा केही दिन पछि हामीले तपाईँको प्राथमिक उसमा तपाईँको के अरे प्राइमरी लेभलमा, माध्यमिक तहमा र उच्च माध्यमिक तहमा एउटा तपाईँको नयाँ ट्राफिक चेतना जगाउने हिसाबले पाठ्यक्रमहरू तयार गरिरहेछौँ। हाम्रो यसमा सहयोग छैन, फेरि कुनै सङ्घ संस्थाबाट पनि सहयोग छैन। हाम्रो आफैले विभिन्न व्यक्तिहरूसँग चाहिँ नि मिलेर हामीले यो कार्यक्रम गर्ने सोचमा छौँ, ताकि अब चाहिँ प्राइमरी लेभलबाट सुरु गर्न पर्छ। हामीले त गरेका छौँ। अहिले पनि तपाईँको करिब करिब मलाई लाग्छ धेरै लाखौँको सङ्ख्यामा, करिब करिब मलाई लाग्छ 5 लाख जति नागिसक्यो होला यो 1.5 वर्षको बिचमा। 5 लाख व्यक्तिहरूलाई ट्राफिक शिक्षाको कार्यक्रममा प्रत्यक्ष रूपले सहभागिता चाहिँ नि जनाइसकेको चाहिँ अवस्था छ हेर्नुहोस्।
तर यस्तो नि डिआई साहब, जस्तो यहाँले भनिराख्दाखेरि यो टाइममा हामीले 5 लाखलाई सचेतनाको कार्यक्रमहरू गऱ्यौँ।
हजुर,
जस्तो अघि हामीले हेर्ने हो भने यो यहाँकै डेटा अनुसार लेन अनुशासन पालन नगर्ने 14,000लाई हामीले क्लास लिइसक्यौँ।
क्लास लिइसक्यौँ।
अब मापसेको जोड्ने हो भने होइन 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 1,63,000 यी सबैलाई गर्ने हो भने त वास्तवमा मान्छे शिक्षित हुनुपर्ने हो होइन।
हजुर, महापछिको त 1,63,000 नागिसक्यो पर्ने हो।
तर झन् तपाईँले सिकाउनुहुन्छ नि, ओहो यो त उल्लङ्घन गर्नु पर्ने रहेछ भने जस्तो देखियो कि।
तर हो अब दण्ड चाहिँ यो के छ भन्दाखेरि हाम्रो कानुन पनि कमजोर छ। म त भन्छु एकदमै एकदमै कमजोर छ। बाहिर यही छिमेकी देशतिर हामी चाहिँ नि हेरौँ न, मदिरा सेवन गरेर सवारी हाँक्दाखेरि जेल पर्छ। हामी कहाँ 1000 रुपियाँ चाहिँ नि तिर्न नै ठुलो कुरो छ यहाँ त, हेर्नुहोस् त, 1000 रुपियाँ तिर्नै ठुलो कुरो छ। अनि यो कुरो त म पटक पटक दोहोऱ्याउँछु, ट्राफिक सिग्नल मिचेर अगाडि बढ्दा हुने दुर्घटनाको हामी कल्पना पनि नगरौँ होइन। त्यस्तो ट्राफिक मिच्ने व्यक्तिहरूलाई जरिवाना हेर्नुहोस् त 25 रुपियाँ छ। यो लाजमर्दो छ के हेर्नुहोस्। खालि हामी अनुशासित भएन, अनुशासित भएन, अनुशासित भएन, अनुशासनमा ल्याउने यो पनि हो एउटा सजाय। सजायले चाहिँ नि यस्ता प्रवृत्ति भएका चालकहरूलाई सम्बोधन गर्नुपर्छ। 25 रुपियाँले हुन्छ, एक कप चिया पनि आउँदैन अब।
सामान्यत युरोपको मोडललाई हेर्ने हो भने हामीले त्यहाँ देख्छौँ, जस्तो मापसे गरेर ड्राइभिङ गऱ्यो भने 1 वर्षसम्म उसको सिज हुने रहेछ होइन।
हजुर, एकदम 3 पटक मैले त अस्ति चाहिँ नि यही तपाईँको अफिसियल टुरमा बेजिङमा त्यहाँका पुलिस अफिसरसँग हाम्रो चाहिँ नि इन्टरेक्सन हुँदाखेरि तपाईँका के छ भन्दाखेरि त त्यहाँ पोइन्टको हिसाबले छ, 1 2 3, 3 पटक चाहिँ नि गऱ्यो भने एक वर्षको लागि गयो। अनि त्यहाँ त तपाईँको सवारी साधन नहुने भने हात खुट्टै नभए सरह हुन्छ।
नभए
अब त्यस्ता व्यक्तिको एक वर्षसम्म लाइसेन्स चाहिँ नि निलम्बन भयो भने के होला? हो, त्यसले गर्दा डर मान्छेमा यति छ। हामी राति पनि घुम्यौँ, त्यहाँ मात्र होइन, विभिन्न ठाउँमा हामी हेरौँ न होइन, राति 12 बजे हिँड्नुहोस् त, ट्राफिक लाइटले रेड सङ्केत गरेको बेला चरा मुसो पनि नभएको बेलामा गाडी रोकिन्छ। किन? प्रविधिले निगरानी गरिरहेछ। भोलि चाहिँ नि चिट आउँछ होइन, सजाय हुन्छ। र यी कुराको डर जबसम्म हामीहरूमा पैदा हुन सक्दैन, जतिसुकै हामीले चाहिँ कुरा गरौँ, यो सडक अनुशासनले बाँध्न चाहिँ सकिँदैन।
सामान्यतः मान्छेमा चेतना भन्दा पनि यो रुललाई कसरी ब्रेक गर्ने भन्ने जस्तो एउटा खालको मानसिकताका कारण गर्दा दरिद्र मानसिकता भन्नु पर्यो त्यसलाई, होइन?
एकदम एकदम हजुर, एकदम अहिले
जस्तो अहिले सामान्य तपाईँहरूले अहिले अर्को इम्प्लिमेन्ट गरिराखेको म हेर्छु सामान्य साधन यातायात साधनमा, जस्तो आरक्षण सिटहरू भने हुन्छ, त्यहाँनिर जस्तो महिला भने हुन्छ, अपाङ्ग भने हुन्छ, अब त्यहाँनिर गएर होइन अब धमरधुस परेका चाहिँ विद्वानहरू गएर टाइसुट लगाएर टक्क गएर बसिरहेका हुन्छन् होइन।
हजुर हो, सही कुरा ल्याउनु भयो। हो, एकदम एकदम
यो पनि एउटा भयावह स्थिति छ होइन। यो चेतना स्तरको कमी भन्ने कि यसलाई चाहिँ एउटा बुझ पचाएको भन्ने के भन्ने हो?
यो अहिले होइन, यो तपाईँको थाहा छ नि, पढे लेखेका व्यक्तिहरू नै त्यो महिला सिटको मुनि आएर थचक्क बसिरहेको चाहिँ अवस्था छ। उहाँलाई थाहा छैन होला त्यो महिला सिट त्यो लेखेको हो। यही कार्यक्रम यो चाहिँ नि अब यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले यो पुस 1 गतेदेखि महिला, जस्तो यहाँलाई थाहा होला यातायात व्यवस्था ऐनको दफा 107 मा छ, दफा 107 मा महिलाहरूको लागि र अशक्तको लागि सिट चाहिँ नि सवारी साधनले छुट्याउन पर्छ भनेर 107 ले बोलेको छ होइन। तर यो कार्यान्वयन चाहिँ नभएको अवस्था छ होइन। अब यातायात व्यवस्था विभागबाट तपाईँको अनुगमन चाहिँ हुनुपर्छ होइन। अब उहाँहरूको स्रोत साधन के छ थाहा छैन मलाई, तर अनुगमन चाहिँ नभएको कारणले गर्दा पनि तपाईँको यो प्रवृत्ति एकदमै बढेको छ। अब ट्राफिकबाटै सुरु चाहिँ किन नगर्ने, हामीले नगरेको पनि होइन, विगतमा गरेका थियौँ, तर अहिले पुस 1 गतेदेखि सघन रूपमा हामीले यो अभियान सुरु गरेको छौँ। अहिलेसम्म 14,000 सवारी साधन र व्यक्ति गरेर 14,000लाई हामीले कारवाहीको दायरामा ल्याइसक्यौँ। यही पुस 1 गतेदेखि हिजोसम्म हेर्नुहोस् त, यत्रो ठुलो चाहिँ सङ्ख्यामा। अहिले त मैले के सुन्छु भन्दाखेरि महिला सिट चाहिँ नि खाली चाहिँ हुन्छ अरे कि रातको बेला पनि होइन, त्यहाँ बस्न हुँदैन, ट्राफिकले समातेर लिएर जान्छ। यो अभियानलाई अझ कडाइका साथ चाहिँ नि म लिएर जान्छु अगाडि। र एउटा कुरो के प्रब्लम छ भन्दाखेरि सबै क्षेत्रमा यो हेर्नुपर्ने हो हामीले होइन, तर जनशक्तिको अभाव छ। मैले यहाँलाई भने अब एउटा ट्राफिकले अब करिब करिब 800को हाराहारीमा पुग्न थालिसक्यो। अस्ति एक वर्ष अगाडिसम्म 742 वटा सवारी साधन हेर्न पर्थ्यो भने अब यो बढेर करिब करिब 800को हाराहारीमा आइसक्यो। एउटा ट्राफिकले 800 सवारी साधन कसरी हेर्न सक्छ? तर पनि प्राथमिकता हामी तपाईँको निर्धारण गरेर यो आरक्षण सिटको चाहिँ नि कार्यान्वयनमा अझ कडाइका साथ हामी अगाडि हिँड्छौँ।
डिआई साहब, हामीसँग अब समय पनि अलिकति कम छ। यो सन्दर्भलाई हेर्ने हो भने साँच्चै अब यहाँले जुन खालको सुझावहरू पेस गरिरहनु भएको छ, जुन खालको कारवाही प्रक्रिया अगाडि बढाउनु भएको छ, जुन खालको एउटा सचेतनाको अभियानहरू अगाडि बढाउनु भएको छ नि, यी सबै सबै कामले एउटा जस पाउने दिन सम्भवतः मैले देख्दिनँ क्या। किनकि तपाईँप्रतिको भरोसा, अझ काठमाडौँको ट्राफिकप्रतिको भरोसा, जे गरे पनि सडक बिग्रे पनि ट्राफिकले गरेन, सडकमा पोल ढले पनि यो किन हटाएन, यो ट्राफिक कहाँ गयो होइन भन्ने खालका वास्तवमा ट्राफिक वास्तवमा सडकमा देखिने
गरेन एकदम एकदम। सडकमा पानी जाम भयो, पानी परेर जाम भयो, अनि त्यो मङ्गाल खोल्न पनि ट्राफिकै आउनु पर्यो। कहाँ खोज्ने अब खानेपानीको त्यो ढलका कर्मचारीलाई?
ट्राफिक होइन, यी सबै कुराहरू हुँदाहुँदै अब पनि फेरि काम नगरे त सुख छैन, किनकि सरकारको दूत सडकमा देखिने त पहिलो प्रतिनिधि तपाईँहरू नै हो होइन।
त्यो आउँछ हामीमाथि आरोप। छैन, हामी नै हो डेफिनेटली।
त्यसो हुँदाखेरि वास्तवमा काठमाडौँको यातायातको जुन व्यवस्थालाई अझ सुदृढ गर्न, ट्राफिक नियम राम्ररी लागू गर्नका लागि चाहिँ 1 2 3 सर्टमा हामीले के भन्यौँ भने, के गर्यौँ भने चाहिँ यो समाधान हुनसक्छ र वास्तवमा हामीले सोचे जस्तो ट्राफिक व्यवस्थापन र हाम्रो सबैको जीव धनको सुरक्षा पनि हुनसक्छ भन्ने भनिदिनु सक्छ।
दण्डजी, यो हेर्नुहोस्, धेरै कुराहरू छन् जुन कुरा तपाईँले सोध्नुभयो नि 1 2 3 भनेर, धेरै कुराहरू छन् जुन चाहिँ नि छोड्नै सकिँदैन। तर पनि पहिलो कुरो म के भन्छु भने अब सवारी साधनको तपाईँको आयात चाहिँ नि नियन्त्रण अब हुनुपर्छ। अब यो सडकले थेग्न सक्दैन। तपाईँको 865% सवारी बढ्ने अनि सडक सञ्जाल चाहिँ नि 20%ले, यो असन्तुलन हेर्नुहोस् त कत्रो ठुलो ग्याप छ। अब सवारी चाहिँ नि तपाईँ मास ट्रान्सपोर्टेसनमा नगई धरै छैन। अब एउटा कुरो यो, अर्को कुरो प्रविधि नभित्राइकन अब ट्राफिकले हात हल्लाएर सिटी बजाएको भरमा ट्राफिक चाहिँ नि नियन्त्रण हुन सक्दैन। तपाईँको पूर्वाधार हुनु पर्यो, सवारी साधन चाहिँ नियन्त्रण चाहिँ हुनु पर्यो र साथसाथै अवेरनेसका कार्यक्रमहरू सडकसँग सरोकार राख्ने विभिन्न जुन सङ्घ संस्था हुनुहुन्छ सरकारी तथा गैर सरकारी, अब सघन रूपमा चाहिँ ट्राफिक शिक्षाको कार्यक्रमहरूलाई तपाईँको तल्लो स्तरबाट विद्यालय स्तरबाटै सुरु गरेर अब विभिन्न चाहिँ नि क्षेत्रहरूमा चाहिँ अगाडि नल्याउने हो भने तपाईँको जतिसुकै पूर्वाधार र ऊ भए तापनि यो नियम मिच्ने प्रवृत्ति चाहिँ कम हुँदैन। त्यसले गर्दा यी तिनवटा कुरामा अहिलेको लागि ल तत्कालको लागि गर्न सक्ने हो भने पनि यो ट्राफिक प्रब्लमबाट निजात हुने दिन चाहिँ नि धेरै टाढा होला जस्तो मलाई लाग्दैन।
हजुर जय साहब, यहाँले यहाँको महत्त्वपूर्ण समय दिएर एउटा ट्राफिक सचेतनाका लागि यहाँले जुन हामीलाई समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँको ट्राफिक व्यवस्थापन र खास गरेर ट्राफिक व्यवस्थापनलाई अझ सुदृढ कसरी गराउन सकिन्छ भन्ने विषयमा विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डिआइजी केशव अधिकारीसँग आजको निर्धारित समय सकिएको छ। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Himalayan Online Service, your gateway to the information superhighway.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
प्राइम ब्लेडबाट बनेको साखको टोरिस्टेल र टिएमटी छड नै प्रयोग गरौँ।
Vimto, seriously mixed up fruit.